नमस्कार। आज टेक्सासको राजधानी अस्टिनको हटो सहरमा नेपाल डे कार्यक्रम आयोजना हुँदैछ। नेपाल अमेरिका दौत्य सम्बन्ध स्थापना र टेक्सास राज्य सरकारले नेपाल डे मनाउन मान्यता दिएको दिन फेब्रुअरी 16। हामी नेपालीहरू अमेरिकाभरि बस्छौँ र टेक्सासका विभिन्न सहरहरूमा बसोबास गर्ने नेपालीहरू सबै मिलेर विभिन्न सङ्घ संस्थाहरूको समेत संलग्नतामा यो नेपाल डे कार्यक्रम आयोजना गरिँदैछ। हामी हाम्रो नेपालको रङ्गीचङ्गी सुन्दर संस्कृतिलाई एउटै माला उनेर यहाँ प्रस्तुत गर्ने छौँ आज र सबै धेरै नेपालीहरू उपस्थिति हुनुभएको छ र कार्यक्रम एकदमै राम्रो छ। म कार्यक्रमको एउटा भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। Thank you. Sir, आजको विशेष दिनको बारेमा के भनिदिनु न।
आज नेपाल र अमेरिका बिचमा दौत्य सम्बन्ध कायम भएको दिन 16 फेब्रुअरी। त्यस उपलक्ष्यमा अस्टिनमा ग्रेटर अस्टिन नेपाली सोसाइटीको आयोजनामा टेक्सासभरिका नेपाली समुदायहरू डालस, ह्युस्टन, लबक, सान एन्टोनियो का नेपाली कम्युनिटीहरूले चाहिँ नेपाल डेलाई भव्य रूपमा मनाउनका लागि हामीले नेपालमा भएका यहाँ उपलब्ध जति पनि झाँकीहरू छन्, पोसाकहरू छन्, संस्कृतिहरू छन्, ती कुराहरूलाई अमेरिकाको यस हटो सहरमा प्रदर्शन गर्नका लागि हामी तयारी हुँदैछौँ। तयारीको सिलसिला जारी छ, मान्छेहरू आउने क्रम जारी छ। अब त्यो भव्यताका साथ मनाउने हामी तयारी गरिरहेका छौँ।
Thank you. के भन्नु छ हजुर?
म वेदराज न्यौपाने, मेरो खासै भन्नु त छैन। यहाँ अमेरिकामा नेपालीहरूको एउटा उपस्थिति र नेपालीहरूलाई अमेरिकाले दिएको मौका, यसलाई बराबरको रूपमा नेपाल र अमेरिका बिचको सम्बन्ध एउटा जनस्तरमा पनि छ, एउटा राजनीतिक स्तरमा पनि छ भन्ने कुरा आज प्रुफ गरिरहेको छ। र एकअर्कामा धेरै नेपाल र अमेरिकाका मूल्य मान्यताहरू मिल्दाजुल्दा कुराहरूलाई आज यो उपस्थितिले उजागर गरेको छ। यसमा सबै पार्टिसिपेन्टहरू हर्षित।
Thank you so much, धन्यवाद।
ए हाम्रै गाडी रहेछ त, मैले वेट गर्छु।
लिङ्का दाई नमस्ते, चिन्नुभयो मलाई?
राम्रो।
नमस्ते, आराम हुनुहुन्छ नि? नमस्कार नमस्कार।
उहाँ हाम्रो मूर्तिकार चिन्नुहुन्छ?
एकदम एकदम उहाँलाई मैले पहिला पहिला पनि भिडियोमा समेटेको छु, उहाँलाई चिन्छु।
ए चिन्नुहुन्छ? ए हजुर, ए देखेँ मैले, मैले चिनेँ, नाम नचिने।
म दशरथ उप्रेती कलेज स्टेसनबाट आएको। उहाँ यो मन्दिर बनाउने हाम्रो शिल्पकार यहीँ हुनुहुन्छ, हाम्रो लिङ्का दाई।
कोसिस गरिएको छ।
भट्टजी, आराम ठिक छ एकदम।
ओहो सर नमस्कार।
ल, यहाँ भिडियो बनाउँदैछु। नमस्कार नमस्कार, आराम हुनुहुन्छ? ठिकै छ। भिडियो एक्लै म, उनीहरू आएनन्, म युवराजजीसँग आएको, सङ्गीताहरूसँग। खोइ त देवराज सर,
कहाँ यहाँ देखे जस्तो लाग्थ्यो, कहाँ जानु हो, कहाँ जानु?
यहाँ भिडियो बनाउँदैछु।
You can have all the paper ones. Huh? They just put all the flags.
यता हेर त, यता हेर बाबु, यता हेर त।
You can have all the paper flags.
नेपाली बोल्छौ तिमी? किन आएको तिमी आज यहाँ?
रमाइलो। नेपाल
नेपाल डे मनाउन। Good, thank you.
एकता, यो हाम्रो राष्ट्रियता, यो हाम्रो युनिटी प्रदर्शन गर्ने ठाउँ हो। जुन कुरा जुन आनन्द दिन्छ हामीलाई यो परेडमा आज हामी युनिटी देखाएर यो कल्चरल सोकेसिङ गरेर यो बिलियन डलर कमाएको भन्दा पनि खुसी यसले हामीलाई प्रदान गर्दछ।
यो नै हाम्रो लागि ठुलो गौरवको कुरा हो।
Thank you.
Thank you, thank you,
उहाँ हाम्रो एनएसटीका अध्यक्ष राजेन्द्र वाग्लेजी हुनुहुन्छ। उहाँ जम्बो टोलीदेखि आउनुभएको छ। उहाँलाई ग्रेटर अस्टिनको तर्फबाट हार्दिक स्वागत गर्दछु।
thank you, thank you.
उहाँ ग्रेटर एनएसटीको हाम्रो प्रवक्ता पनि हुनुहुन्छ के अरे किरण पौडेलजी।
Kiran Paudel.
ल तपाईँ दुई शब्द केही भनिदिनु होला।
हजुर, नमस्कार सम्पूर्ण। यो अहिले हामी अस्टिनमा छौँ। यो टेक्सासमा सबभन्दा पहिला यो आजको यो र्यालीमा हामी उपस्थित हुँदाखेरि असाध्यै उत्साहित भएका छौँ। यो उत्साह किन हो भने नेपाली हामी नेपाल छोडेर यो यसलाई कर्मभूमि बनाइसकेपछि हाम्रा यहाँ मुभमेन्टहरू, अधिकारहरू र हाम्रा सांस्कृतिक र चाहिँ हाम्रा अधिकारका चाहिँ अभियानहरू चल्नुपर्छ र हामी हाम्रो यो नेपाल डे, नेपाल परेड यो सांस्कृतिक संरक्षणको लागि पनि हो। र अर्को कुरा के भन्दाखेरि एउटा साझा हामीले एउटा डे बनाउनु पर्ने छ के सबै यो नेपाल डे भन्ने जुन छ नि, यो चाहिँ अमेरिकाभरि एउटा साझा दिन तोकौँ, सबै त्यही दिनलाई मनाउँ, एउटा यो राष्ट्रिय उत्सव जस्तो बनाउँ। यसैको अभ्यास गरे हो यो। यो अभ्यासलाई हामीले सुरुवात गरिसकेका छौँ। अब भोलिका दिनमा अझ व्यवस्थित हुँदै जाला भन्ने मेरो अपेक्षा छ र म असाध्यै नेपाली समाज टेक्सासको यो उपस्थिति नेपाली अहिले हामी डालसबाट मात्रै अहिले 14वटा संस्था, 11वटा संस्थाहरू यहाँ आइपुगेका छौँ।
11वटा भन्नु
यसमा यो वा त्यो होइन कि हामी भन्ने चिजले महत्त्व राख्दछ, यति भन्छु र यहाँहरू सबैलाई यहाँ आउनुको लागि
thank you. उहाँ हाम्रो एनएसटीका प्रवक्ता किरण पौडेलजी।
धन्यवाद।
Thank you Kiranji.
धन्यवाद।
यता तामाङ सोसाइटी।
तपाईँको हेलो, कस्तो राम्रो रहेछ। नमस्ते।
निर्भान यहाँ ऊ आयो आयो निर्भान।
You can stay there, okay? I'm gonna click picture, okay?
कता गयो हिलाहरू?
ओछ्याउने कहाँ हो? ए ओके, बेहुला बेहुला हो त्यसै।
तर समाउनु पर्छ होला तल लड्ला फेरि।
उनलाई पनि।
ल अब।
यो चाहिँ कहाँ राख्नु?
ल छिटो गरौँ छिटो।
गाह्रो बज्नु रहेछ, गाह्रो हुन्छ भने त गर्नु सक्दो रहेछ त।
हामीसँग हुनुहुन्छ देवराज नेउपाने, ग्रेटर अस्टिन नेपाली सोसाइटीका फाउन्डर भनौँ। उहाँहरूकै सक्रियतामा आयोजना भएको यो नेपाल डे कार्यक्रम आज यहाँ आयोजना हुँदैछ। यसको बारेमा केही भनिदिनु म अनुरोध गर्दछु उहाँलाई।
धन्यवाद दशरथजी। हामीले नेपाल र नेपालीलाई, नेपाली भाषा संस्कृतिलाई जगेर्ना गर्नको लागि, अगाडि बढाउनको लागि नै हामीले सङ्घ संस्थाहरू बनाएका हुन्छौँ। हाम्रा भावी सन्ततिहरूलाई हाम्रो भाषा संस्कृतिलाई कसरी हस्तान्तरण गर्ने भन्ने हामी सबैको चिन्ता हुन्छ। हामी यो टाढा अब परदेशी भएर हामी नेपाललाई धेरै मिस गरिरहेका हुन्छौँ। यो सन्दर्भमा नेपाल डे परेडको चाहिँ धेरै नै महत्त्व छ जस्तो लाग्छ मलाई। र यो आज पहिलोपटक हामीले टेक्ससभरिका महत्त्वपूर्ण सङ्घ संस्थाहरू, एक हिसाबले टेक्ससभरिका नेपालीहरूलाई समेट्ने गरी हामीले यसको आयोजना गऱ्यौँ, सफल भयौँ। र यो हरेक साल हुँदै जानेछ र हरेक साल हुँदै जाने क्रममा अझै यो व्यवस्थित हुँदै जानेछ। र नेपाली भाषा संस्कृतिको जगेर्ना भनेको एउटा यो हाम्रो अस्तित्वको कुरा हो, यो बिना हाम्रो अस्तित्व पनि छैन। त्यस कारणले यसको महत्त्वलाई बुझेर हामी यसलाई अझ बढी व्यवस्थित गर्दै जाने र भावी सन्ततिमा यो हिमालदेखि तराईसम्मका सबै संस्कृतिको हाम्रो फुलबारी नेपाल, जुन ब्युटिफुल नेपाल हो, भिजिट नेपालको प्रचार गर्ने, हामी नेपालीको युनिटीलाई कायम गर्ने र अमेरिका र नेपालको रिलेसनसिपलाई अझ गाढा बनाउने यी उद्देश्यहरूले हामीले यो आयोजना गरेका छौँ।
Thank you so much, धन्यवाद।
हेलो, अब हाम्रो परेडको कार्यक्रम यहीँ समाप्त भएको छ। अब हजुरहरू सबैजना कम्युनिटी सेन्टरमा परेडको कार्यक्रम यहीँ समापन भएको छ। हामीलाई सिटी अफ हब्सले प्रदान गरेको यही हो समय।
लागेको।
हजुर?
Yeah, hello, why you come here today?
Hello. So I came here for a plethora of reasons, but I think the most important reason for not just me, but for anyone to be here today is to celebrate the diversity that's inside of America. America is known for opportunities, it's known for diversity, and us Nepali people here today, the reason we all are here from all different castes, from all different ethnic backgrounds, even inside of Nepal, is to celebrate our diversity.
बिस्तारै।
And the ultimate reason is so that we can show our culture to the other people that are living in this community. Nepal Day has been celebrated in Texas for a few years now, but here in Austin, the capital of the state, it's important for us to show our heritage to the other people that live here.
बिस्तारै।
So that's why I'm here today at the parade.
Okay, good, thank you.
भाइ आउने हाम्रो ग्रुप आउने।
हामीलाई पार्किङको अलिकति समस्या भएको छ, कृपया स्पेस नपाउनेहरू जसले स्पेस पाउनु भएको छैन पार्क गर्नको लागि हामीसँग पर्याप्त रूपमा एडम ओल्डेन पार्क 100 कार्लटन रोडमा पार्किङको व्यवस्था गरिएको छ।
अलिकति यता गाडी यता छिराउन आँटेको।
एडम ओल्डेन पार्क, जसले पार्क पाउनु भएको छैन कृपया एडम ओल्डेन पार्कमा गएर पार्क गरिदिनु होला। हामीसँग सटलको व्यवस्था छ, तपाईँ त्यहाँ गएर गाडी पार्क गर्नुभयो भने सटलको तपाईँलाई यहाँ लिएर आउँछ। Thank you.